बालेन शाहको भविष्यवाणी गरिदिनुहोस् गुरु भन्दै गर्दाखेरि अहिले बालेन शाहलाई पितृशोक छ, यो समय बालेन शाहको लागि अशुभ हो भन्नुभयो।
हो।
तर बालेन शाहले चुनाव पनि जिते, उहाँको लागि अशुभ भन्दै गर्दाखेरि हजुरले तर चुनाव त जित्नुभयो नि त।
होइन, मैले त बालेन शाहलाई चुनाव हार्छ चाहिँ कहिले पनि भनेको थिइनँ, त्यो त तपाईँलाई थाहा छ होला।
हो।
बालेन शाह जतिको राजयोग परेका नेता अरू कुनै पनि छैन। योगै हेर्ने भने बालेन शाहको जति उच्च योग कसैको पनि छैन, होइन। बालेनजीले चुनाव त जित्नुहुन्छ, तर बालेन शाह बलिका बोका नबनुन्। बारम्बार जनताले त्यो भिडियो चाहिँ दोहोऱ्याएर हेर्नुपर्छ। बालेन शाह बलिका बोका नबनुन् भनेर मात्रै मैले बालेन शाहको पूजा गरेको हो। र बालेन शाहको जुन पितृदोष थियो, अशुभ समय थियो, त्यो समयलाई शुभ होस् भनेर मैले पूजा गरिदिएको होइन।
हो।
र चुनावको बेलामा पनि विभिन्न अशुभहरू भयो। अहिले पनि अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, होइन। यो एक साल चाहिँ मैले भने एकदमै कठिनाइ छ उहाँलाई भनिराखेको छु, कठिन छ।
बालेन शाहलाई एक वर्ष कठिन छ,
दोस्रो वर्ष सहज होला, होइन। यो चाहिँ अलिकति कठिनाइ छ। पुरा एक साल उहाँको सरकार टिक्नुपर्छ मेरो भनाइअनुसार, तर धेरै गाह्रो छ,
टिक्नलाई हम्मे हम्मे छ।
हम्मे हम्मे छ।
तर उहाँ किन यति रहस्यमय बन्दै हुनुहुन्छ? तपाईँले पनि हेर्नुभयो होला, चुनाव जितेपछि उहाँनिर बाहिर नआउँदाखेरि चाहिँ उहाँ किन यति धेरै रहस्यमय? उहाँको जीवनै रहस्यमय हो कि अर्थात् देशमा ठुलै भुइँचालो आउन लागेको हो कि उहाँले रहस्यमय चाल किन खेलिराख्नु भएको छ?
हो, यसमा ठुलो रहस्य लुकेको छ। यो रहस्य साँच्ची नै खोल्ने हो भने होइन, भोलि धेरै बालेन शाहको नजिकै बस्ने जुन सधैँभरि बालेन शाहसँग हिँड्ने मान्छेहरू पनि उहाँ पहिल्यैदेखि एउटा भूमिगत रूपमा भूमिगत व्यक्तिहरूसँग काम गर्ने व्यक्ति हो भन्ने विभिन्न सूचना आएको छ भने देवी देवताले पनि उहाँको चाहिँ स्वदेशीभन्दा विदेशीहरूसँग बढी सङ्गठित भएर चाहिँ काम गर्ने व्यक्ति हो बालेन शाह। र अलिकति उहाँ अलिकति डिफ्रेन्ट हो, तर कहिले कहिले के भनिन्छ भने action work louder than sound भन्ने ऊ भनिन्छ, होइन। अब त्यसरी नै मौन बसेर कामलाई प्राथमिकता दिनु भनेको एक किसिमले राम्रो पनि हो।
तर जनता त उहाँको बोली सुन्न आतुर छ, जनता त उहाँले गरेका निर्णयहरू सुन्न आतुर छन्। यतिका दिन भइसक्यो जनताले चुनेर पठाएको, प्रत्यक्ष रूपमा हेर्ने हो भने त साँच्चीकै प्रधानमन्त्री बालेन शाह हो नि त। चुनेर पठाउँदा पनि अहिलेसम्म उहाँको अत्तो पत्तो नहुँदा चाहिँ बालेन शाहको जीवन नै रहस्यमय हो कि किन यति रहस्यमय बन्यो भन्ने त एउटा त्रास त छ नि त जनतामा।
त्यो त जनताले पहिल्यै बुझ्नुपर्ने हो, बालेन शाहको जीवन कति रहस्यमय छ भन्ने कुरा। उहाँले कहिले पनि आफ्नो चस्मा नखोल्ने, आफ्नो आँखा नदेखाउने, होइन। त्यो गर्दाखेरि बालेनमा केही रहस्य छ भने त जनताले बुझ्नु पर्थ्यो, बुझेनन्। र हामी जस्तो मानिसले यस मन्दिरमा बसेर होइन उहाँको प्रत्येक रहस्य खोलिदिन पनि राम्रो हुँदैन।
गाह्रो छ।
हामीलाई त म चाहिँ हेर्नुहोस्, म चाहिँ भनिदिन्छु होइन, बालेन शाह के हो, बालेन शाहले भोलि यो देश के गर्छन्, गरिबीहरूको हालत के हुन्छ, धनीको हालत के हुन्छ, यो सबै थाहा छ, होइन। थाहा भएर पनि समय परिस्थिति अनुसार यहाँ बोल्नु पनि मिल्दैन। एक त यो देश त्यत्तिकै गणेशमानले भनेका होइनन्, त्यत्तिकै कृष्ण प्रसाद भट्टराईले भनेका होइनन् भेडाहरूको देश भनेर, त्यत्तिकै विभिन्न एउटा एजुकेटेड पर्सनहरूले भनेका होइनन्, विवेक नभएका जनता र धर्म हराएको देश भनेर, होइन। त्यसैले अब यो कति भने उखान टुक्कामा मात्रै चलेको देश, होइन, साना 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 टाइटललाई चाहिँ पुरा भाइरल बनाइन्छ भने होइन, धेरै कुरालाई पछाडि राखिन्छ कि तपाईँको 99.9% पछाडि राखेर 1% ठिक छ भने, 1% चाहिँ के नकारात्मक चिज छ भने यो देशमा त्यो 1%लाई चाहिँ हाई हाई भन्ने हो क्या। त्यो 99% कहिल्यै हेर्दैनन् क्या। जबसम्म 99% हेरेर 1%लाई छोडिदिने जनता बन्दैन तबसम्म यो देश रहँदैन, के अरे सुमार्गमा जाँदैन क्या।
उसो त योभन्दा अगाडि हजुरले भन्नुभएको थियो आर शब्द नेपालको लागि अशुभ छ भन्नुभयो, त्यो केही हदसम्म पुगेको पनि थियो। अहिले अब बालेनको नेतृत्वलाई अर्थात् बालेनलाई मान्ने हो भने बालेनको अगाडिको बी शब्द देशको लागि शुभ कि अशुभ?
विद्रोही, अशुभ, विद्रोही, विद्रोह हुन्छ देशमा।
बी शब्दै अशुद्ध।
विद्रोह हुन्छ,
किन बाबाट बालेन र बीबाट विद्रोह भनेर तपाईँले विद्रोह हुँदैछ, देशको लागि अशुभ भन्दै हुनुहुन्छ कि साँच्चीकै देखेर?
साँच्ची नै विद्रोह हुँदैछ। विद्रोह होइन भनेको अब धेरै किसिममा विद्रोह हुन्छ। हेर्नुहोस् है, राजनीतिकमा विद्रोह हुनसक्छ होइन, सङ्घीयतामा विद्रोह हुनसक्छ, मन्त्रालयमा विद्रोह हुनसक्छ होइन, विद्रोह हुन्छ।
रवि र बालेन चाहिँ मिल्ने छाँटकाट छ कि छैन?
यति जसरी मैले एनआरएनको भनेको थिएँ, एनआरएनको आरबाट सुरुवात भयो होइन, बीमा गएर विद्रोह हुन्छ, यो चाहिँ फुटेर धजा धजा हुन्छ भने आज एनआरएनको त्यो 25वटा कि 26वटा त उप अध्यक्ष मात्रै अरे क्या, 25जना कि 26जना उप अध्यक्ष मात्रै होइन। ठ्याक्कै एनआरएनको नि रबाट सुरु भएको बीमा आएर होइन त्यो विद्रोह भयो। अहिले 25-26जना त के अरे नेपाल प्रवासी सङ्घ रे क्या, त्यस्तो भयो भने यो पनि त्यही हो। आरले बनायो, रविले बनायो, बीमा आयो, विद्रोह हुन्छ होइन।
बालेनले बिगार्छ।
अब के के हुन्छ त्यो थाहा छैन, बिगार्छ नभनौँ है, के के हुन्छ थाहा छैन, तर विद्रोह हुन्छ। पार्टी फुट्न सक्छ, अझ पार्टी ठुलो गठबन्धन गरेर अब यो सबै भएका नियम कानुनलाई विद्रोह गरेर एउटा नियम बनाउन सक्छ, जे पनि हुनसक्छ है।
विद्रोह भनेको सकारात्मक नै हुनसक्छ, नकारात्मक नै हुनसक्छ, देशको लागि घाटा नि हुनसक्छ, नाफा नि हुनसक्छ।
हो हो, नाफा पनि हुनसक्छ।
त्यो त आम जनताले भन्ने कुरा पनि त त्यही हो नि, कि हार्छन् कि जित्छन् गेममा गएको मान्छे। तर तपाईँ जस्तो धर्मगुरु
त होइन होइन होइन, तर यस्तो विद्रोह हुन्छ कि जुन विद्रोह होइन आजसम्म नेपालमा देखेकै छैनौँ क्या। यसमा क्षति त तपाईँको ठुलो विधि भए पनि क्षति जनताले नै पाउने हो होइन। विद्रोह हुन्छ, क्षति जनताले बिहोर्छन्, त्यो कुरा निश्चित राख्नुहोस्, त्यो कुरा निश्चित राख्नुहोस्।
अब यो कालो लुगा लगाउने हेरहरू, विशेष गरी कालो लुगा कस्ता मान्छेले मन पराउँछन्?
अघोरीहरूले
तर बालेन शाह हेर्नुहोस् त, शिरदेखि पाउसम्म कालो लगाउँछन्, प्राय चस्मा कालै लगाउँछन्, जनतालाई आँखै देखाउँदैनन्। धन्न चुनावको बेला एकजना बाजीले खोलेर हेर्नु पाउनु भएछ, न त त्यो पनि अवसर जनताले पाउँदैन थियो। के बालेन शाह अघोरी हुन् त?
हो।
अघोरी भनेको के हो?
अघोरी भनेको अब एउटा धार्मिक रूपले ऊ शिवको भक्त पनि हुन् होइन, तर जसको जात हुँदैन, जसको धर्म हुँदैन, साँच्ची नै भन्दा जसको धर्म हुँदैन, जसको जात हुँदैन, उसले जे पनि खान्छ, जे पनि जहाँ पनि सुत्छ, जे पनि गर्छ,
उद्देश्य हुन्छ?
उद्देश्य हुँदैन। अघोरीको उद्देश्य नै हुँदैन। अघोरीको उद्देश्य भनेको अहमता, म जस्तो ठुलो कोही पनि छैन, ममा तन्त्र छ, ममा मन्त्र छ, मैले चाह्यो भने यसलाई मारिदिन्छु, यसलाई चाह्यो भने बसमा गरिदिन्छु होइन, मलाई जे मन लाग्छ त्यो खान्छु, मलाई जे मन लाग्छ त्यो गर्छु, घमण्ड
घमण्ड भनेपछि बालेन शाहमा नि कता कता देखिन्छ त्यो।
त्यो त 100% छ।
तर जनताले उनीहरूलाई प्रधानमन्त्री रोजेका छन् फेरि। अब के देशको जनताको माया नगर्ने, देशको माया नगर्ने, आफ्नै घमण्डले मात्र सबै कुरा भएको हो भन्ने व्यक्तिले देशको नेतृत्व गर्दा देश कायापलट हुन्छ त?
कहिले कहिले हुन पनि सक्छ, किन जङ्गबहादुरलाई पनि त्यही भन्थे। फेरि मैले जङ्गबहादुरको टाइटल दिएको होइन है उहाँलाई होइन, जङ्गबहादुरलाई पनि त्यही भन्थे, तर जङ्गबहादुरले यो देशका गुमिसकेको भूमिलाई पनि फिर्ता ल्याएको हुन् होइन।
हो।
कहिले कहिले हुन्छ
बालेन शाहले काठमाडौँ महानगरको नेतृत्व गर्दै गर्दा आफ्नो अफिसको ब्याकग्राउन्डमा ग्रेटर नेपालको नक्सा जसरी राखे, अब प्रधानमन्त्री भयो भने राख्लान् त? सम्भावना छ?
यस्तो ग्रेटर नेपालको नक्सा मात्रै राखेर ग्रेटर नेपाल बन्नु पनि पऱ्यो नि त। केपी शर्मा ओलीले पनि चुच्चे नक्सा त पास गरे नि त, तर चुच्चे नक्सा जति बेला पास गरे त्यति बेला नै बिचरा त्यो ट्विनमा चढेर गएका नेपालीहरूलाई पनि गोली हानेर मारिदियो, जनताले झन् उल्टो रगत बगाए हो।
हो। हो।
केपी शर्मा ओलीले चुच्चे नक्सा पास गरेपछि त्यो चुच्चे नक्साको कारणले दुई चारजना जनताको रगत गयो, रगत बग्यो होइन। भोलि फेरि बालेन शाहको त्यो ग्रेटर नेपालको जुन ऊ राख्दाखेरि भएको नेपालको नक्सा पनि बदलिने हो कि भन्ने कता चाहिँ डर छ, ठुलो डर छ। हेर्नुहोस्, चाइनाले आज थ्रेटन दिइराखेको छ, तपाईँले देखिहाल्नु भएछ होला। केही दिन अगाडि के अरे एउटा चाइनाको महान नेताको किताबहरू जलाइयो होइन। यता फ्री टिबेटको नारा लिएर आउँदैछ, चाइनाले होसियार भनेको छ।
भारतले रोहाङ्गाना विद्रोह हटा नभए के अरे ऊ गर्छु भनिराखेको छ भने अहिलेसम्म नेपालमा कहिले पनि नसुनेको एउटा यस्तो आवाज सुन्यो होइन, जुन आवाजले नेपालीहरूको साँच्ची नै मुटु काम्नु पर्थ्यो, हिन्दू भगा होइन देश बचा भन्ने वीरगन्जमा। यो देश बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको देश हो, तर यही पवित्र भूमिमा आएर मुस्लिमहरूले हिन्दू भगाऊ देश बचाऊ भनेर नारा आयो, तर पनि आज चुप छ देश।
अहिले त अब अहिलेको जो सरकारको नेतृत्व गरिराख्नु भएको छ, देशको मुख्य व्यक्ति हुनुहुन्छ, उहाँले नयाँ सरकारलाई नयाँ आउने नेतृत्वकर्तालाई दिन्छु भनेर बस्नु भएको हो नि त। त्यो भएर उहाँलाई त्यति धेरै आशा नगरे नै हुन्छ होइन र?
कसलाई
अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई
के आशा नगर्ने?
अहिले जुन तपाईँले भन्नुभयो नि यो खालको नारा लाउँदा पनि सरकार मौन बस्यो भन्दै गर्दा त उहाँ त लगभग अब केही दिन मात्र बाँकी छ, उहाँले चाहेर पनि हुने केही होइन।
उहाँले चाहेर हुँदो रहेछ त, उहाँले चाहेर त आफ्नै स्वकीय सचिवलाई निर्णय गरेर ऊ बनाउनु भयो त उहाँ कतिसम्मको अपराधी हुनुहुँदो रहेछ भन्ने कुरा नि। एक त कार्की आयोगको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गर्छु भनेर झुटो आश्वासन दिनुभयो है, त्यो कार्की आयोगको प्रतिवेदन आजसम्म पनि सार्वजनिक गर्नु भएन। अब आउने नयाँ सरकारलाई दिनुहुन्छ, त्यो त्यत्तिकै खत्तम भयो, सिद्धियो, मृत्यु भयो। जेनजीहरूलाई जेनजी भाइ बहिनीहरूलाई जसलाई मार्यो तिनीहरूको बदलामा ती अपराधीहरूलाई जेल थुन्छु भन्नुभयो थियो, त्यो पनि सिद्धियो होइन। अब आफ्नै नाता गोता चाकडी लाप्चारीलाई अब विभिन्न पोस्टमा होइन जागिर खुवाएर निस्किँदै हुनुहुन्छ भने होइन, उहाँलाई अब सफल आमा भनौँ कुसफल आमा भनौँ होइन, मैले त तपाईँहरूलाई विभिन्न समयमा भनेको थिएँ, न्यायमूर्ति यस्तो न्यायमूर्ति हुँदैन जुन न्यायमूर्तिले होइन आफैले चाहिँ सरकारी जग्गा ओगटेर घर बनाउँछ होइन। अब हामी कस्तो नेपाली रहेछौँ भने यस्ता न्यायमूर्तिबाट हामीले न्याय पायौँ भनेर खुसी भयौँ क्या, जसले स्वयं आफूले अन्याय गरेर सरकारी जग्गामा घर बनाउनु भएको रहेछ, सरकारी जग्गा मिचेर होइन, त्यही व्यक्तिले अब कस्तो निर्णय गरेर होइन यो देशको भूमि किन हरायो होला भनेको त यो भएर पो रहेछ त। फेवातालको तपाईँको 2200 रोपनी जग्गा 2046 सालसम्म, अहिले आउँदाखेरि 1100 रोपनी जग्गा, आधी जग्गा कहाँ हरायो भन्दाखेरि त यस्तै आमाहरू र न्यायाधीश भएर रहेछ।
त्यसो भए जनताले आशा गरेका रविप्रति अलिकति केन्द्रित रहौँ। रवि लामिछाने अहिले लगभग अन्यलमा जस्तो देखिन्छ।
अन्यलमा पारेको रवि लामिछानेलाई, रवि लामिछाने साँच्ची नै भनौँ तपाईँलाई, उहाँ अपहरणमा छन्।
खाउँ भने अहिले कसको अपहरणमा?
त्यो होइन, विभिन्न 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 ठाउँमा अपहरणमा छन्। उहाँलाई त अपहरण गरेर राति राति अपहरण गरेर बालेन शाहसँग सम्झौता गर्न लागेको हो। कुलमान घिसिङलाई अपहरणै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता गर्न लागेको भनेर कुलमान घिसिङले भनिसक्नुभयो होइन। पनि रविजी कहिले हस्पिटल होइन, कहिले बेडमा, उहाँ बेडमा होइन हस्पिटलमा होइन कि अपहरणमा हो।
राजनीतिक अपहरणमा छन् रवि यति बेला।
तपाईँले देखिहाल्नुपर्छ खुट्टाको ब्यान्डेज चाहिँ कहिले यतापट्टि कहिले यतापट्टि झुकेर लगाएको, दाहिने खुट्टामा लागेको आज देखियो, भोलि अर्कोमा सम्बोधन गर्दाखेरि देब्रे खुट्टामा ब्यान्डेज लागेको देख्यो, त्यो झुकिएर क्या। एउटा लङ्गडोले नाटक गरेर म लङ्गडो छु भनेर त्यो बैशाखी टेकेर हिँडिरहेको थियो। एक दिन टोयलेट गएछ होइन, टोयलेटबाट बाहिर आउँदा बिर्सेछ उसले म लङ्गडै छु भनेर, अनि बाहिर निस्किँदा त त्यो ऊ नै छैन क्या, बैशाखी नै छैन, हिँडिराखेको क्या, त्यो भएको त्यो हो क्या, त्यो केही पनि
अब तपाईँले भन्नुभयो रवि लामिछानेलाई राजनीतिक अपहरण छ अहिले भन्दै गर्दाखेरि रवि लामिछाने आज पहिलोचोटि पूर्णतः आफ्नै नेतृत्वमा चुनाव जितेका सम्पूर्णलाई एकै ठाउँ भेला गरेर सम्बोधन गर्न पुग्नुभयो र उहाँले त्यहाँ गइसकेपछि सबै जाति भाषा धर्मलाई एकीकृत गरेर देशलाई नयाँ नेतृत्व दिएर मात्र अगाडि बढ्ने कुरा गर्नुभयो।
हो।
त्यसको मतलब उहाँ आफू ब्याक साइडमा बसेर बालेनलाई अगाडि सार्न खोज्नुभयो कि, अर्थात् मेरा सबै उम्मेदवार चाहिँ 101 काबिल छन् भनेर दम्म देखाउनु भयो कि, अर्थात् रवि लामिछाने तपाईँले भने जस्तै अपहरण परेर जबरजस्ती सबैको सम्बोधन हुने गरी बोल्नुभयो,
जबरजस्ती अपहरणमा परेर सबैको सम्बोधन हुने गरेर बोल्नुभयो।
त्यसमा दुई मत छैन।
छैन छैन छैन।
उनको भविष्य कस्तो छ, राजनीति भविष्य कस्तो छ?
सुन्नुहोस् न, जुन घर मेरो भनौँ न, जसले बनायो होइन, जसको नेतृत्वमा घर बनायो त्यो घरको मालिक त स्वयं उही हुन्छ नि त, उसकै हलिचलीमा त्यो घर चलोस् भन्छ नि त होइन।
हो हो।
आज त्यो घरको चाबी, ताला चाबी नै अरूलाई सुम्पिदिएर होइन, आफू मौन बसेर यो घरलाई कुरेर म के अरे पाले मात्रै बस्छु होइन, यो घरको ताला चाबी चाहिँ तिमीहरूको, कोठा सबै तिमीहरूको भन्नु भनेको त्यो स्वयं अपहरणमा पर्नु हो।
तर त्यागी नेता भन्छन् त, हिजोका गणेश मानसँग तुलना गरिरहेका छन्।
अब त्यो भन्नै पर्यो, बाध्यता हो, यथार्थ सत्य होइन,
रवि त्यागी नेता होइन?
बाध्यता हो।
रवि लामिछाने।
रवि त्यागी नेता भइदिएको भए है, सरी मैले रविजीको गलत बोलेँ, रवि त्यागी नेता भइदिएको भए जुन बेलामा उहाँको 21-22 थियो त्यो बेलामा जनताले उहाँलाई गृहमन्त्री बन्नु भनेर म्यान्डेटै दिएको थिएन। दुई दुईपटक किन गृहमन्त्री नै बन्नुभयो? जनताले नबन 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 भने हो नि त, यथार्थ सत्य हो नि त, होइन र? तर उहाँले जबरजस्ती गृहमन्त्रीमा छिर्नु भएको हो नि त होइन। त्यागी नेताले त्यो गर्दैन के।
तर हिजो त्यति बेला जसरी गृहमन्त्रीमा जबरजस्ती छिर्नुभयो त्यति बेला काम नभएको अब गर्छु भनेर भन्दै आइराख्नु भएको छ। उहाँ जबरजस्ती छिरे पनि केही फाइल खोलेको चर्चा त रासपाको लागि यति बेला प्लस पोइन्ट छ नि।
अब के अब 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 हो अब त्यो काम उहाँले के गर्न सक्नु? जब उहाँ सरकारमै जानुहुन्न, जब उहाँ गृहमन्त्री नै बन्नुहुन्न होइन, जब उहाँ प्रधानमन्त्री नै बन्नुहुन्न भने उहाँले गर्नु के हुन्छ?
उहाँभन्दा 101 अरू आइसकेका छन् त राजसभामा। हेर्नुहोस् न, सुदन गुरुङ जस्तो जोसिलो युवा आएका छन्, उनलाई गृहमन्त्री बनाइदिए भयो। बालेन्द्र शाह जो
आहा, जसले बोल्न आउँदैन है, जसले सभासदको तलब 1 रुपियाँ भने अब सुदन गुरुङले सभासद बनेर तलब खान्छ नि खाँदैन। अब राजसभामा होइन को जुन राजसभाको अहिले अब संसद मन्त्रीहरूले तलब लिन्छ कि लिँदैन, अब त्यो सोध्नु न।
होइन तलब खाएन भने त
जसलाई लेखेको भाषण पनि राम्रोसँग पढ्न आउँदैन होइन, त्यस्ता मान्छेलाई तपाईँले यो नभन्नुहोस् न। सुदन गुरुङ परिचालित हुन् है, परिचालित हुन्।
कोबाट कोबाट?
उनले आमा कसलाई भनेको थिइन्?
सुशीला कार्की।
होइन,
कसलाई त?
बारबारा फाउन्डेसन हाम्रो आमा हो, बारबारा फाउन्डेसनले जे भन्छ हामी त्यही गर्छौँ। तपाईँले सुन्नुभएको छ, पटक पटक भन्नुभएको छ, पटक पटक मिडियामा भन्नुभएको छ। जुन बेलामा उहाँले पानी बाँड्दै हिँड्नुहुन्थ्यो त्यो बेला नि उहाँले त्यही भन्नुभएको थियो, म भोलिन्टियर मात्र हो भनेर। उहाँ त अब बारबारा फाउन्डेसनको अमेरिकन सिआइएको पैसा खाएर बन्ने मान्छे हो। उहाँले के गर्नुहुन्छ? उहाँलाई न त नेपाली राम्रो पढ्न आउँछ, न त राम्रो बोल्न आउँछ, होइन? अरूले सिकाएको जे जे सिकाउँछ त्यही गर्नुहुन्छ। हिजो बारबाराले के सिकाएको थियो त्यही गर्नुभएको थियो होइन, आज पनि जे जे सिकाइराखेको त्यही गर्ने हो उहाँले।
त्यसो भए अलिकति रवि लामिछानेको चाहिँ भविष्य हेरिदिनुहोस् न, भविष्यवाणी गरिदिनुहोस् कि राजनीतिकमा उनको यात्रा कहाँसम्म जान्छ, सफल हुन्छन् कि हुँदैनन्?
यस्तो मैले रवि लामिछानेज्यूको भविष्यवाणी विगतमा बारम्बार गरिसकेको छु होइन। उहाँको 3 चोटि गृहमन्त्री हुने योग छ, 2 चोटि प्रधानमन्त्री हुने योग छ होइन, 3 चोटि जेल जाने योग छ भनेर भनेकै थिएँ होइन।
हो।
रवि लामिछानेको अब हेर्ने हो भने अहिले पनि राहु र केतु एकदमै एक्टिभ छ। राहु र केतु एक्टिभ हुनु भनेको झुटो आरोप लाग्नु होइन, आक्षेप लाग्नु, झुटो मुद्दा खेप्नु होइन, आफूमा अलिकति अहमता आउनु, हत्या हिंसा जस्तो कुराहरूमा समावेश हुनु, त्यो राहु र केतुहरूको जुन एक्टिभ हुन्छ त्यसलाई त्यो हुन्छ है। फेरि मैले रवि लामिछानेले गर्छ भने होइन है, उहाँलाई त्यो छ। त्यो कारण उहाँको त्यति शुभ देख्दिनँ मैले। कतै रवि लामिछाने फेरि जेल जाने हो कि भन्ने ठुलो डर पो छ त मलाई त,
फेरि पनि बालेन सरकारको नेतृत्व हुँदै गर्दा उनी पूर्ण जेल जान्छन् कि भन्ने त्रास छ।
म त्रास छ।
तर रविलाई छुटाउन, जेलबाट छुटाउनुको लागि तपाईँले पूजा गर्नुभयो रवि लामिछानेलाई।
हो, छुटे पनि त, छुटे पनि होइन, छुटेपछि मैले राहु र केतुको पूजा गर्नुहोस् भनेको थिएँ होइन, उहाँले गर्नुभयो कि गर्नु भएन? यदि नगर्नु भएको भए त होइन उहाँ फेरि जेल जानुहुन्छ।
पूजा त गर्नुभयो त, चितवन पुगेर बृहत पूजै गर्नुभयो त, श्रीमती साथै राखेर उहाँले।
अनि के पूजा गर्नुभयो त्यसमा फरक हुन्छ नि त।
उहाँले त घर पूजा गर्दा गर्दै सँगसँगै त्यति बेला पूजा गर्नुभयो होला, तपाईँको भिडियो त उहाँले पनि हेर्नुभयो होला।
होइन, किन नहेर्ने, उहाँको बहिनीले नै लिएर जानुभएको भिडियो नहेर्ने त कुरै हुँदैन होइन।
ताकि कुनै धर्मगुरु थियो रवि लामिछानेको लागि अहोरात्र खट्ने, रवि लामिछानेले
अनि त्यो उहाँहरूलाई सबै थाहा छ। र हाम्रो अमरेश कुमारजी हुनुहुन्छ होइन, उहाँले त धन्यवाद पनि पठाउनु भयो मलाई होइन। अब नभन्नु अर्को कुरा को आउनुभएको थियो भनेर होइन। जसरी उहाँले गोप्य राखिदिनु भन्नुभएको छ गोप्य नै राखिदिएँ मैले होइन। ऊ त्यत्रो सामानहरू सबै पठाउनु भएको सबै उहाँले नै हो होइन, नभनौँ।
उसो त चुनावको बेला तपाईँले धेरै भविष्यवाणी नै गर्नुभयो, तर एउटा
हजुर हजुर, जित्छ भनेको थिएँ मैले।
व्यक्तित्वको भविष्यवाणी गर्नुभयो, सँगसँगै अलिकति विवादमा पनि पर्नुभयो।
हो, त्यो विवाद त अहिले म तपाईँहरूलाई फेरि पनि जनताको अगाडि म भन्न चाहन्छु होइन। जनता कि त तपाईँहरूले भिडियो नहेर्नुहोस् कि त पुरा भिडियो हेरेर तपाईँहरूले खण्डन गर्नुहोस्। त्यो बेलामा मैले के भनेको थिएँ, यदि सुशीला कार्कीले कार्की आयोगको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गराएर चुनाव गराउन गरिन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ होइन। कुनै पनि हालतमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दिनन्, यदि त्यसरी गराइन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ। तर कार्की आयोगको प्रतिवेदन त आजसम्म सार्वजनिक भएको छैन। हो, जनताले त्यो सबै कुरा बिर्से क्या, कुलमानले हार्छ भन्ने कुरा बिर्से होइन, के अरे बालेनले जित्छ भन्ने कुरा बिर्से होइन, के अरे गगन थापाले हार्छ भन्ने कुरा बिर्से, महेश बस्नेतले हार्छ भन्ने कुरा बिर्से होइन, हाम्रो ओलीजीलाई पितृशोक पर्छ भन्ने कुरा बिर्से होइन। यी कुराहरू त सबै बिर्से नि त जनताले। त्यही एउटा घाँटी चुनाव भयो भने घाँटी काटिदिन्छु भन्नु मात्रै त्यो टुक्का मात्रै उ गरे। त्योभन्दा अगाडि के भनेको थिएँ होइन, त्यो त हेर्नु स्वयं त्यो मिडियाको मान्छेले आएर जनतालाई भनिसक्यो क्या, होइन मैले त मेरो मिडिया चलाउनलाई यो काटेर एउटा टुक्का मात्रै हालेको थिएँ, पुरा भिडियो त हेर्नुहोस् न भनेर लेख्दिँदा पनि जनताले हेर्दैन भने त्यो त के लाग्छ भने कसैको के लाग्दैन। यो विवादै रहोस्, अझै विवाद रहोस्, यसले चाहिँ प्रष्ट गराउँछ क्या नेपाली जनता कति अबुझ रहेछन्, कति महामूर्खा रहेछन् होइन भन्ने कुरा यसले प्रष्ट गराउँछ कि।
त्यो तपाईँलाई पनि त प्लस पोइन्ट भयो होला, तपाईँ जस्ता व्यक्तिको पछाडि कति खुट्टा तान्ने व्यक्ति रहेछन्, कति दुश्मन कमाउनु भएको रहेछ, दुश्मनको अगाडि कसरी हाँसेर हिँड्नु भएको रहेछ भन्ने कुरा पनि त प्रश्न भयो होला।
किनभने हो धेरै धेरै यसले त साँच्ची नै म भगवान्लाई धन्यवाद दिन्छु होइन, यो कुराले होइन, यो कुराले केही धर्मगुरुहरूलाई पनि चिनायो क्या होइन, उनीहरू धर्मगुरु नरहेछन् पाखण्डी रहेछन् भन्ने कुरा क्या होइन। अब एकदमै म भगवान्लाई धन्यवाद दिन्छु होइन। यस्तै मैले सत्य बोलेको कुराहरूमा चाहिँ खण्ड खण्ड गरेर केही शब्दहरूलाई मात्रै हाल्नुहोस्, अझै भाइरल बनाउनुहोस् होइन, अझ मैले चिन्ने मौका पाउँ क्या, अझ मैले चिन्ने मौका पाउँ
यो विशेष गरी धर्मगुरु भनौँ अर्थात् धर्मप्रति आस्था राख्ने र नेपालको चिन्ता गर्ने व्यक्तिहरूले रुद्राक्षको माला किन लाउँछ खास?
होइन। रुद्राक्षको माला भनेको शिवको आँसु हो, एक शिव हो, जीवित शिव हो होइन। शिव स्वयं मैले यो रुद्राक्षको माला लगाएपछि यो रुद्राक्षको मालाले जहिले पनि सचेत गराउँछ है तपाईँलाई, तपाईँसँग रुद्राक्षको माला छ नराम्रो काम नगर, तपाईँसँग रुद्राक्षको माला छ झुटो नबोल, तपाईँसँग रुद्राक्षको माला छ अपराध नगर। इभन तपाईँलाई कि खाना खाँदाखेरि बिउजाउँछ क्या, कतै तपाईँले अशुद्ध खाना खाइराख्नु त भएको छैन, हातमा रुद्राक्ष लगाइराख्नु भएको छ भनेर। इभन तपाईँलाई टोयलेट जाँदा बिउजाउँछ क्या, इभन तपाईँ बेडमा सुत्दाखेरि बिउछ, इभन तपाईँलाई श्रीमतीसँग सम्भोग गर्दाखेरि बिउजाउँछ क्या तपाईँको।
रुद्राक्षको मालाले।
यति यति उच्च छ रुद्राक्षको माला, यति उच्च छ हजुर।
यो घरमा विशेष गरी अहिले एकदमै प्रचलनमा छ घोडाको चित्र राख्ने, सातवटा घोडा राख्ने, दौडेको राख्ने, पानीमा दौडेको राख्ने। घरभित्र घोडाको तस्बिर राख्दा हुन्छ चाहिँ के?
अब खासै यो बारे चाहिँ होइन मैले त्यति स्टडी गरेको पनि छुइनँ, स्टडी नगरेको कुरा म बोल्दिनँ होइन। तर जुन बाइपङ्खी घोडा भन्ने कुरा हाम्रो शास्त्रमा जुन देखिन्थ्यो, हामीले हेरेका मात्रै थियौँ, आज यथार्थमा बाइपङ्खी घोडा रहेछ भन्ने कुरा थाहा पनि भयो, जनताले देखे पनि होइन। तर त्यसको संरक्षण नगरिकन चाहिँ अब कता नेपाल प्रहरीले लगेर के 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 भन्नेहरू सुनिन्छ होइन। यो शुभको सङ्केतै हो, भन्ने लाग्छ मलाई। मैले यो बारेमा त्यत्तिको स्टडी गरेको छुइनँ होइन।
तपाईँको मुखारबिन्दुबाट हामी भिडियोको अन्त्यमा छौँ, यो भनिदिनुहोस् कि अब साँच्चीकै जनताले आशा गरेका परिवर्तनको भोको भएर बसेका जनताहरूले कति सालबाट चाहिँ साँच्चीकै देश समृद्धतर्फ जान्छ भन्ने कुराको अनुभूत गर्छ?
2091 साल
त्योभन्दा अगाडि सम्भव छैन।
छैन।
रवि नै आए नि, बाले नै आए नि, राजा नै आए पनि हुने केही छैन।
राजा आयो भने चाहिँ हो, राजा आयो भने चाहिँ 84बाट केही देश विकासको अलिकति खुड्किलो चाल्न खोज्छ, त्यही पनि राजालाई सम्हाल्नु पनि 91 साल त लाग्छ। 91 सालभन्दा अगाडि कुनै पनि हालतमा त्यो छैन तपाईँको,
त्यो तपाईँले देखेर भन्नुभएको छ, मनगणन्ते होइन।
देखेर भनेको छु। होइन होइन
यो त रेकर्ड हुन्छ। फेरि हिजोको जसरी ट्रोल बनाइयो।
होइन होइन होइन, टोल बनाउनुहोस् जे बनाउनुहोस् होइन, 2091 सालसम्म न त जनता रोजगारीको लागि विदेश जान कम हुन्छन् होइन, न त यो देश समृद्ध नै हुन्छ, न त यो देश सुखी नेपाली र खुसी नेपाली नै हुन्छ, भाँडो पहिले चलिरहेको छ। यो यथार्थ सत्य हो।
भनेपछि अब आउने दोस्रो चुनावबाट मात्रै समृद्धको केही ढोका खुल्छ।
हजुर हजुर हजुर,
भनेपछि बालेनप्रति त्यति ठुलो आश नगरे हुन्छ
नगरे हुन्छ।
कि बालेन विरोधी हुनुभयो कि तपाईँ?
होइन होइन, कस्तो बालेन विरोधी भइदियो भए मैले बालेनको पूजा गर्थेँ होइन। यस्तो छ कि म जतिसुकै जसकै फ्यान भए पनि जे भए पनि जब म मन्दिरमा बस्छु तब म यथार्थ सत्य बोल्नुपर्ने हुन्छ कि होइन। म त बालेनजीको त राम्रो होस् भनेर कुल पितृको पूजा गरेर उहाँले चुनाव जित्नुहुन्छ, चुनाव जिताउनुपर्छ भन्ने मान्छे भने हिजो पनि बालेनजीको लागि विभिन्न ठाउँमा चाहिँ उहाँले डोजर लिएर जाँदाखेरि अवरोध गर्दाखेरि डोजर खुलाउनुपर्छ भनेर म लड्न गएको व्यक्ति हो नि त होइन। त्यो भएर कहिले पनि म हेर्नुहोस्, हामी जस्तो धर्मगुरुहरूले कसैको पनि विरोध गर्दैनौँ। एउटा कुरा मैले यो राजा ज्ञानेन्द्रबाट मैले सिकेँ कि राजा ज्ञानेन्द्रको जन्मदिनको दिन धेरै उहाँको अब भनौँ न राजा हो देश बचाऊ भने राष्ट्रवादीहरूले विभिन्न थरीका अब नेवार समुदायले रक्सी कसैले दही लिएर जानुभयो, उहाँलाई जसले जे जे दियो नि उहाँले सुर्लुक सुर्लुक पिदिनु भयो क्या प्रसाद सम्झेर, बुझ्नुभयो। अनि मैले राजालाई सोधेँ कि सरकार यसमा त पोइजन पनि हालेको हुनसक्छ नि भन्दाखेरि के भन्नुभयो भने तपाईँले गीता पढ्नु भएन भनेर भन्नुभयो कि होइन पढेको छु सरकार भन्दाखेरि उहाँले के भन्ने, कुनै पनि व्यक्तिले माया गरेर विष दिन्छ भने त्यो अमृत हुन्छ होइन। त्यसैले तपाईँ जब धर्मको नाम लिनुहुन्छ धार्मिक मान्छेको कोही पनि शत्रु हुँदैन, कसैको पनि विरोध गर्नु हुँदैन भन्नुभयो। त्यही भएर राजाले अझसम्म कुनै नेताको विरोध गर्नुहुन्छ, कसैलाई गाली गर्नुहुन्छ? अनि
ठिक छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।